अब फोटो प्रदर्शनी भन्नु पऱ्यो भने चाहिँ हामीले यो 2030 सालमा जब गोरखापत्रमा पहिलोचोटि फोटो पत्रकारको रूपमा नियुक्ति गरिसकेपछि गोपाल चित्रकार दाई चाहिँ उहाँ पहिलो नेपालकै पहिलो फोटो पत्रकार हुनुहुन्छ। त्यसपछि खिचिएका फोटोहरू र यो 60सम्म जतिखेर हामीले डिजिटलमा गएनौँ त्यो समयमा खिचिएका यो ब्ल्याक एन्ड व्हाइट फोटोहरू जुन चाहिँ हामीले एनालग क्यामेरा जसमा नेगेटिभ रिलहरू प्रयोग हुन्छ त्यसबाट खिचिएका महत्त्वपूर्ण फोटोहरूलाई हामीले प्रदर्शनी गरेका छौँ। र गत सालबाट हामीले यो प्रदर्शनी सुरु गरेको। गत साल चाहिँ हामीले त्यो तीन दशकको बिचमा भएका, तीन दशकको सेरोफेरोको बिचमा भएका मुख्य मुख्य घटनाहरू जस्तो दशरथ रङ्गशालाको दुर्घटना, अनि त्यहाँ बाढी पहिरो भयो, जनमत सङ्ग्रह भयो, जनआन्दोलन भयो, ती सबै कुराहरूलाई चाहिँ हामीले समेटेर चाहिँ उ गरेका थियौँ भने यसपटक चाहिँ हामीले जनजीवन, डेली लाइफ, दैनिक जीवनहरू मान्छेको र अलिकति समाजलाई प्रतिनिधित्व गरौँ, बढी राजनीतिक त्यो कुराहरू नगरौँ भनेर त्यो गरिएको छ। यो हामीले चाहिँ यो वर्ष चाहिँ वैशाख 13 गते जुन चाहिँ हाम्रो 1984 साल विक्रम सम्वतमा चाहिँ हाम्रो चाहिँ पहिलोपटक गोरखापत्रमा फोटो छापियो। यो चाहिँ वीरगन्जको एकजना महिलाले चाहिँ चर्खामा धागो काट्दै गरेको फोटो, त्यो चाहिँ एउटा सर्वसाधारणको न्युज फोटोको रूपमा छापिएपछि त्यसलाई अहिलेको आएर गभर्मेन्टले केही वर्ष अगाडि राष्ट्रिय फोटो पत्रकारिता दिवस मनाउने भनेर घोषणा गरेको थियो। त्यही अनुसार यो 13 गते, वैशाख 13 गते थुप्रै फोटो पत्रकारितासँग सम्बन्धित संस्थाहरूले मनाउँदै गरेका छन्। हामीले पनि त्यही अवसर पारेर त्यही दिनबाट यो उद्घाटन गरेर अब यसलाई अहिले चाहिँ हाम्रो गोरखापत्रको वार्षिक उत्सव 24 गते छ भनेका छौँ। तर अब दर्शकहरूको माग पहिला पनि हामीले एक दिनलाई गर्ने भनेको एक महिना लम्ब्याएका थियौँ। अब यो पनि त्यो बढ्यो दर्शकहरूको माग भने हामी अझ थप्ने भन्ने प्रोसेसमा विचार गरिरहेका छौँ। अहिले हामीले चाहिँ 2030देखिको चाहिँ हाम्रो 60को सेरोफेरोका फोटाहरू हुन् त्यो अवधिको, र त्यो अवधिमा फोकस हुनु भनेको चाहिँ त्यो अवधिमा एकदमै कम मिडियाहरूको विकास भएको, क्यामेरा धेरै मान्छेको हातमा नहुने अनि कार्यक्रमहरू महत्त्वपूर्ण घटनामा पनि अब पब्लिकले जान नसक्ने, खिचे पनि ल्याब चाहियो, त्यो प्रयोग नहुने, फैलिएको अवस्थामा भएको हुनाले हामीसँग चाहिँ ती सबै घटनाहरूका प्रायःजसो फोटोहरू हामीसँग सुरक्षित छन्। मेजर मेजर घटना जस्तो सार्क सम्मेलनहरू भएका, त्यो बिचका विविध कुराहरूको ती फोटोहरू चाहिँ हराउनु हुँदैन, अब मासिन जान्छन् र प्रविधि पनि चेन्ज गर्दै गयो। अब डिजिटल युग आइसकेपछि वास्तवमा नेगेटिभहरू चाहिँ मासिन्छन् कि ती फ्यालिने अवस्थामा थियो, त्यसलाई जोगाउनु पर्छ भनेको त्यसले तर राम्रो रेस्पोन्स पायो। यसले अरूलाई पनि लेसन चाहिँ सिकाएको छ, अरू संस्थाहरूले रियलाइज गरे र अहिले पनि थुप्रै खोज्न आउनुहुन्छ हामीलाई यस्तो फोटो भयो हुन्थ्यो भनेर चाहिँ। त्यो होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुरो अहिले मलाई पनि फिल भयो। मैले त्यति सोचेको थिइनँ यस्तो रेस्पोन्स आउँछ भनेर, तर यसले के रहेछ भने पुस्ता चेन्ज भएपछि अहिले हाम्रो पुस्तालाई त कतिपय देखेका कुरा भए, जस्तो तपाईँहरूको पुस्तालाई पनि यो कतिपय नयाँ कुराहरू छन्, त्यो पुस्ताहरूले चाहिँ धेरै कुरा सिक्ने, नलेज एउटा ट्रान्सफर हुने, एउटा हाम्रो चाहिँ ज्ञानको हस्तान्तरण भन्छौँ, त्यसको लागि चाहिँ एकदमै महत्त्वपूर्ण र त्यो घटना स्मरण गर्न एउटा फोटो कति महत्त्वपूर्ण हुने रहेछ भन्ने कुरो चाहिँ अहिले हामीले बुझेका छौँ पुराना फोटोहरूको महत्त्व। तर हामी चाहिँ भाग्यमानी भयो कि गोरखापत्रमा यस्ता बीसौँ हजार पच्चिसौँ हजार फोटोहरू छन्, अझै छन्, त्यो बिचको अवधिको है, त्यसपछिको त अझ छ हामी कहाँ डिजिटल युगको आएको फोटोहरू। अब अघि पछिल्ला वर्षमा हामी गर्छौँ र यी फोटोहरू समेटेर हामीले पुस्तक प्रकाशनको तयारी पनि गरेका छौँ। सम्भवतः यही 24 गते नै हामी भ्याएसम्म पुस्तक निकाल्छौँ भन्ने पक्षमा छौँ। त्यहाँबाट हाम्रो फोटो प्रदर्शनी जाने कक्ष भयो यहाँनिर, र हामीले फोटो तथा क्यामेराका उपकरणहरू भनेका छौँ। यसपालि उपकरण पनि हामीले थपेका छौँ। यसले चाहिँ धेरै राम्रो म्यासेज दियो, अरूलाई पनि यस्ता पुराना चिज जोगाउनुपर्छ भन्ने चाहिँ म्यासेज दिएको छ। अब यो फोटो पत्रकारहरू आएर बस्ने र हामीले छलफल पनि गर्नलाई फोरम ओपन गरेका छौँ। सम्भवतः यो अलिक पछि लम्बियो भने कुनै फोटो पत्रकारितासँग सम्बन्धित विषयमा विशेष छलफल पनि हामी आयोजना गर्छौँ भनेर गरेका छौँ। अनि यहाँ स्लाइड सोहरू छ। स्लाइड सोमा चाहिँ हामीले प्रदर्शनमा ल्याउन नसकेका फोटोहरू दुई तिन सय फोटोहरू नै यहाँ स्लाइड सोमा हामीले यहाँ स्लाइड सोको माध्यमबाट हामीले यहाँ चाहिँ प्रोजेक्टरबाट राखेका छौँ। कुनै पनि बेला आएर मजाले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ उहाँले चाहिँ। र यो हिँड्न घुम्न नसक्ने मान्छेहरूको लागि पनि यो स्लाइड सोमा त्यहाँ भएका पिक्चरहरू पनि भएको हुनाले यति मात्रै हेरेर पनि जानुहुन्छ। कहिलेकाहीँ अलिकति ज्येष्ठ नागरिकहरू आउनु भएको थियो हिजो अस्ति, स्वाँ गर्दै आउनुभयो, त्यसपछि त्यो नघुम्नुहोस् यहीँबाट हेर्नुहोस् भनेपछि उहाँहरू यहीँ हेर्नुभयो, मजाले आराम गरेर जानुभयो। यसको लागि चाहिँ छ। अनि त्यहाँ नसमेटी त्यहाँ नभएका फोटोहरू पनि हामीले चाहिँ यहाँ राखेका छौँ। यहाँ यो चाहिँ दुई तिन सय स्लाइड सोहरूको छ। हामीले अब यहाँ पनि केही फोटोहरू उसो गरेका छौँ। यो एउटा हाम्रो चाहिँ स्लाइड सो कक्ष भयो र मेन कक्ष चाहिँ हाम्रो यतातिर छ। करिब करिब हामीले यो 160-70 हाराहारीमा फोटोहरू छन् हामीले यहाँ प्रदर्शन गरेको। अब यहीँबाट हेर्न सक्नुहुन्छ त्यतिखेर बनेपाको 50 सालमा त्यो बनेपा बस पार्क अहिले यहाँ घरैघर एकदमै ठुलो ऊ भएको छ। अहिले बनेपाको बस पार्क हो, त्यतिखेर खाली सुन्दर देखिन्छ। अनि यहाँ चाहिँ हेर्नुहोस् बागमती चाहिँ यो 48 सालमा पनि बागमती पोल्युटेडै रहेछ।
अनि सुकुम्बासी बस्ती पनि 48 सालमै सुरु भइसकेको रहेछ बागमतीको चाहिँ, यो पनि यहाँ देख्न सकिन्छ। पनि छन् थुप्रै यस्ता फोटोहरू छन्। यो तपाईँले नदेख्नु होला, अब अहिले इन्टरनेट जमाना आयो, हुलाकमा यसरी चिठीहरू सर्टिङ हुन्थ्यो, यो कुन जिल्ला कहाँ पठाउने भनेर त्यो बक्सामा छान्दै छान्दै हालेपछि अनि त्यसमा प्याक गरेर बाहिर पठाउने, यो चाहिँ चिठी सर्टिङ गरे हो। अब यो फोटो यही हो गोरखापत्रमा 1984 सालमा वैशाख 13 गतेका दिन गोरखापत्रमा पहिलोपटक छापिएको न्युज फोटोको रूपमा यसलाई लिएको छ। र यो फोटो चाहिँ उषा थिचेचु उहाँले नै रिसर्च गरेर गोरखापत्रमा छापेको नै पहिलो हो भनेर उहाँले निकालिदिनु भयो। र त्यस दिनदेखि नै यो अहिले चाहिँ सरकारले, नेपाल सरकारले पनि यसलाई चाहिँ 13 गतेलाई चाहिँ राष्ट्रिय फोटो पत्रकारिता दिवस मनाउन थाल्यो र हामीले पनि त्यहीबाट यो पत्रकारिता दिवस मनाउन सुरु गरे हौँ। हाम्रो त्यसैको उपज हो। अरू पनि थुप्रै छ। जनमत सङ्ग्रह 37 सालमा भएको, 36 सालको आन्दोलनपछि भएको जनमत सङ्ग्रहको फोटो छ यहाँ हामीसँग। यो जनमत सङ्ग्रहमा यहाँ बसन्तपुरमा मान्छे भोट हाल्न गएको। यो चाहिँ गोरखापत्र 100 वर्ष पुगेको बेलामा भारत कोइराला नेपालको लिजेन्डरी जर्नलिस्ट हुनुहुन्छ, उहाँले चाहिँ उहाँलाई सम्मान गरिएको। अनि यो इन्ट्रेस्टिङ चाहिँ त्यतिखेर यहाँ चाहिँ बागमती सफा थियो, नुहाउँदै थिए मान्छे। 39 सालमा बागमती सफा रहेछ, मान्छेहरू सब नुहाएको यो सूर्यग्रहण लागेको बेलामा। यसले चाहिँ हाम्रो घटनाक्रम देखाउँछ, सिटी कति पोल्युसन भयो, कसरी गयो भन्ने कुराहरू चाहिँ यता पनि छ। यो 53 सालतिर निर्ममतापूर्वक यो अब एनिमल त्यतिखेर राइट्सको कुरै थिएन, अहिले चाहिँ आयो। अब अहिले यसरी ल्याउँदैन, अहिले पुलिसले रोक्छ। यसरी यो राँगाहरूलाई चाहिँ एकदमै निर्दयतापूर्वक असाध्यै क्रुयल किसिमले ट्रिट गरेर ल्याइन्थ्यो। यो एनिमल राइट्सको कुरा आएपछि यो रोकियो। अनि यो ठ्याक्कै त्यहीसँग सम्बन्धित छ। यो तपाईँको 48 सालतिर कुकुरहरूलाई महानगरको कामै भनेको कुकुर मार्ने भन्ने हुन्थ्यो, गएर बिख दिइदिने अनि कुकुर मर्छन् जम्मा गरेको। यो काठमाडौँ नगरपालिकाले, त्यतिखेरको नगरपालिकाले यो कुकुर मार्ने अभियानबाट सुरु गरेको भयो। अब यो सुन्धाराको त्यो सुन्धारामा पौडी खेल्ने, त्यतिखेर पानी आउँथ्यो, पानी जमेर 47 सालतिर सुन्धारा चाहिँ स्विमिङ पुल बनाएको थियो अहिलेको सुन्धारा, अहिले त सुक्खा धारा भएको छ यो। अब यो पनि फोटो प्रदर्शन कक्ष, यहाँ पनि केही पुराना फोटोहरू छन्, तपाईँले अलिकति सर हेर्नुहुन्छ भने यो ट्रली बस चाहिँ एउटा यहाँ हेर्नुपर्ने चाहिँ यो ट्रली बस हो। 50 सालतिर ट्रली बस एउटा चाहिँ विद्युतीय सवारी साधन, काठमाडौँको मेन ब्याकबोन नै थियो यतिखेर। काठमाडौँ टु भक्तपुर जाने यो 13 किलोमिटर लामो, त्रिपुरेश्वर टु सूर्यविनायक थियो, यो निकै चल्तीमा। अनि यो अर्को तपाईँले हेर्नुभयो 33 सालतिर राजधानी हिँड्दै गरेको हिप्पी। हिप्पीको बारेमा तपाईँलाई कतिको थाहा छ? एउटा हिप्पी भनेको चाहिँ इन्टरनेसनल मुभमेन्ट थियो। यो के हो भन्दाखेरि जब युरोप र अमेरिकामा चाहिँ सोसियलिजम भन्छ, समाजवाद पतन भयो, क्यापिटलिजम आयो। समाजवाद हुँदाखेरि राज्यले प्रोटेक्सन गर्थ्यो, सबै कुरा मान्छेहरूलाई खाने लाउने बस्नेको दिन्थ्यो। जब क्यापिटलिजम आएपछि एक त इन्डस्ट्रियल रिभोल्युसन भयो, त्यसले गर्दाखेरि मान्छेहरू बेरोजगार बने र अर्को चाहिँ क्यापिटलिजम आइसकेपछि मान्छेहरूलाई विरक्त भए, कमाउ बाँच आफू व्यक्ति भनेपछि एक थरी मान्छेहरू पुरै सब चिज छोडेर, घरबार परिवार छोडेर गीत गाउँदै हरे राम हरे कृष्ण भन्ने वा अरू गीत गाउँदै सडकमा आयो। त्यो एउटा चाहिँ हिप्पी मुभमेन्ट भन्छ। त्यो हिप्पी मुभमेन्ट चाहिँ युरोपबाट सुरु भएर उनीहरू चाहिँ त्यहाँदेखि पुरा मिनी बसहरू गाडी लिएर बाई ल्यान्ड नै नेपाल आइपुग्थ्यो। काठमाडौँ आएपछि तपाईँले यहीँ सँगै झोँचे भन्ने छ यो गोरखापत्र संस्थानको उतातिर, त्यसलाई अहिले पनि फ्रिक स्ट्रिट भन्छ, त्यहाँ आएर उनीहरू बस्थे। यसलाई उनीहरूको प्याराडाइज भनिन्थ्यो। उनीहरू त्यहाँ आएर चाहिँ यो पुरै गाँजा खाने, त्यतिखेर यहाँ गाँजा फ्री थियो, नेपालको हाम्रो कल्चरले नै गाँजालाई फ्री मानिन्छ र गरेको यो हिप्पीहरू। र यो हिप्पीहरूको एकदमै इन्ट्रेस्टिङ छ यो फोटो। अब यतातिर चाहिँ हामी उपकरण कक्षमा जाँदैछौँ, लाँदैछौँ तपाईँहरूलाई। यो उपकरण कक्ष चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसले चाहिँ हाम्रो फोटो पत्रकारिताको यसमा कतिको रिभोल्युसन ल्यायो भने यो चाहिँ यो फोटो पत्रकारिताको इतिहासमा 19औँ 20औँ शताब्दीको पूर्वार्धमा चाहिँ एकदमै रिभोल्युसनरी मेसिनको रूपमा लिइन्छ यसलाई। यो भनेको पोर्टेबल वायर फोटो ट्रान्समिटर हो। यसमा चाहिँ टेलिफोनबाट फोटो पठाउने हो। त्यतिखेर त हुलाक बाहेक अर्को उपाय नै थिएन। जब यो मेसिन आइसकेपछि जब फोटो खिचिन्छ, फोटो खिचेपछि फोटो पत्रकारले त्यसलाई डेभलप गरेर 10 बाई 8 इन्चको साइजमा यसको स्ट्यान्डर्ड हो, यहाँ गरिसकेपछि यो फोटोमा यो मेसिनमा राखिन्छ। अब यो चाहिँ म्यानुअल पनि थियो अरे, तर यो चाहिँ हाम्रो अटोमेटिक हो। यो राखिसकेपछि यदि कलर फोटो पठाउने भने 4 कलरमा पठाउनु पर्यो, होइन तपाईँ ब्ल्याक एन्ड व्हाइट पठाउने एउटा सिङ्गल कलरमा पठाउनु पर्यो। र यो फोटो पठाउन चाहिँ यहाँ एउटा लाइट बल्छ, यो लाइटले चाहिँ तपाईँको यो फोटोलाई यसरी रिड गर्दै जान्छ, यो घुम्दै गएपछि यो घुमिरहन्छ, यहाँबाट रिड गर्छ। रिड गरेपछि यहाँ चाहिँ उसले कुन कलर छ त्यो कलरलाई चाहिँ उसले सिग्नल दिएर साउन्डमा बदल्छ र त्यो साउन्ड चाहिँ फोनबाट ट्रान्समिट हुन्छ। यो फोटो पठाउँदा यहाँबाट पठाउनेले सेन्डरले रिसिभरलाई कल गर्छ, ल म पठाउँदैछु रेडी भनेपछि दुवैले एकैचोटि स्विच अन गर्छन् र यो नि घुम्न थाल्छ, त्यो पनि घुम्न थाल्छ। यसरी यो फोटो चाहिँ ट्रान्समिट हुन्छ। यो चाहिँ फोटो ट्रान्समिटेड बाई रेडियो, अनि एफएम र एएम कुन फ्रिक्वेन्सी युज गर्ने भन्ने हो। र यो चाहिँ टेलिफोनबाट फोटो पठाउने, र यसमा बिचमा अलिकति केही फोनमा डिस्टर्बेन्स आयो भने फोटो हुन्छ। यो चाहिँ त्यही भएर यो महत्त्वपूर्ण अर्को उपकरण हो। अब यो पनि त्यही फोटो ट्रान्समिटर हो, एपीले नै गरेको। र अर्को चाहिँ तपाईँको यो स्क्यानर, यो स्क्यानर चाहिँ यो हाम्रो ब्ल्याक एन्ड व्हाइट जुन नेगेटिभहरू हुन्छ, फोटोहरू जुन हामीले फिल्म फोटोग्राफीमा यो स्क्यानरमा हामी फोटो राखेर यहाँ स्क्यान गर्छौँ। यहाँ हामीले नेगेटिभ राख्छौँ र यसलाई गर्छौँ हामीले। र अहिलेको हाम्रो यो फोटो प्रदर्शनी गर्न नै यो नै मेन की इन्स्ट्रुमेन्ट हो। हामीले जति पनि यहाँ फोटोहरू निकालेका छौँ यसैबाट स्क्यान गरिएको। र यो अहिले बजारमा पाउन गाह्रो छ, यो अहिले बजारमा पाइँदैन, बाहिरबाट मगाउनु पर्ने हुन्छ। तर हामीले एउटा पुरानो कलेक्टर मान्छेले यो लिलामी उठाउने मान्छेकोबाट हामीले उठाएर चाहिँ यो ल्याएको, यो पनि यहाँको एकदमै महत्त्वपूर्ण हेर्नुपर्ने भयो। अब यो इक्विपमेन्ट चाहिँ अहिले पनि हामीले रिसिभर हो कि भनिरहेका छौँ, तर थाहा पाएका छैनौँ। हामीले यसबारेमा बुझ्दैछौँ, गोपाल चित्रकार दाइले गर्दै हुनुहुन्छ। अब यहाँनिर यो चाहिँ एउटा फोटो ल्याब हो। तपाईँले जब फोटो खिच्नुहुन्छ यो फिल्ममा, यो क्यामेरामा हुन्छ, यसलाई झिकिसकेपछि यसलाई गएर ल्याबमा चाहिँ हामीले डेभलप गर्छौँ। डेभलप गरिसकेपछि त्यो फोटो यो नेगेटिभमा बन्छ। अब यो नेगेटिभ बनिसकेपछि यो सबै डार्क रुमभित्र हुने प्रोसेस है। यतिसम्म भइसकेपछि चाहिँ यो लाइटमा एक्सपोज हुनुहुन्छ र यसलाई चाहिँ हामीले यहाँ राखेर इन्लार्जमा अनि तल कुन पेपरमा प्रिन्ट गर्ने हो, कत्रो साइजमा गर्ने हो, त्यसलाई एक्सपोज गर्नुपर्छ। यहाँ लाइट दिएर यो एक्सपोज गर्ने, यो एक्सपोज भइसकेपछि त्यसलाई लगेर केमिकलमा डुबाउने त्यो पेपरलाई, अनि बल्ल फोटो बन्छ। यो फोटो बन्ने पहिलाको प्रोसेस हो। अब अहिले चाहिँ हामी डाइरेक्ट यो नेगेटिभलाई त्यसमा स्क्यान गर्छौँ र डिजिटल फर्ममा आउँछ। त्यो डिजिटल फर्ममा आइसकेपछि अनि प्रिन्ट गर्छौँ। यसरी फोटो हामीले गर्ने गरेका। अब यहाँ नि धेरै महत्त्वपूर्ण छन्। नेपालको 44 सालमा भएको दुःखद, खेलको इतिहासको दुःखद घटनाको रूपमा लिइन्छ दशरथ टंकसाल फुटबल काण्ड, जहाँ चाहिँ 93 जनाले ज्यान गुमाएका थिए। त्यो बेलामा त्यहाँबाट मान्छेहरूलाई निकाल्दै गरेको। अब यस्तो इभेन्टहरूको कमैसँग फोटोहरू छ। यो 44 सालको यो फोटोहरू भयो, यो सबै त्यतिखेरको घटना छन्। अब यो त्यतिखेर सूर्यबहादुर थापाले 38 सालमा चाहिँ कसो यङ हुनुहुन्छ सूर्यबहादुर थापा, तत्कालीन अर्थमन्त्रीको रूपमा संसदमा बजेट प्रस्तुत गर्दै गरेका फोटोहरू पनि हामीले यहाँ राखेका छौँ। अब तपाईँले इक्विपमेन्टको हेर्नुहुन्छ भने यो एउटा चाहिँ ब्रदर भन्नेको टाइपराइटर, यो यतिखेर यति त्यतिखेर महत्त्व थियो जतिखेर चाहिँ कम्प्युटर आएको थिएन। यो विशेष गरी अङ्ग्रेजीमा लेख्नेहरूका लागि वा नेपाली भाषामा पनि टाइपराइटर मात्र माध्यम थियो त्यतिखेर। र यो टाइपराइटर चाहिँ त्यतिखेर अरू कसैलाई छुन दिइँदैन थियो भनिन्थ्यो। त्यो मणिरञ्जन जोशी भन्ने एडिटरले चलाउनुहुन्थ्यो, अरू सिनियरहरूले आएर यो छुन पाए पनि हुन्थ्यो भन्नुहुन्थ्यो। अर्को चाहिँ अब यो रेकर्डर भइहाल्यो, तपाईँले यो चाहिँ क्यासेटवाला रेकर्डर हो, यो अहिले चाहिँ डिजिटल हामीले प्रयोग गर्छौँ, त्यो पनि एउटा छ। अनि यो पेजर कम्युनिकेसनमा ठुलो हामीले खुसी हुन्थ्यौँ यो पाउँदाखेरि। यो पेजर चाहिँ यसमा चाहिँ तपाईँले सिग्नल पठाइन्थ्यो, यहाँ हामीले कल गर्ने अनि सम्बन्धित पेजर कम्पनीले त्यहाँबाट म्यासेज पठाइदिन्थ्यो, call back to your office, call to him, अब गो ब्याक गो there, सानो म्यासेज, सर्ट म्यासेज हुन्थ्यो, यो म्यासेज डिस्प्ले हुन्थ्यो। अनि अर्को फोनबाट कल गर्नुपर्ने कल गर्ने वा केही म्यासेज इन्स्ट्रक्सन छ भने इन्स्ट्रक्सन गर्ने। यो पनि निकै पपुलर थियो, हामीले पनि प्रयोग गऱ्यौँ। अब यी चाहिँ सबै कम्प्याक्ट क्यामेरा हुन्, नेगेटिभ क्यामेरा भयो, यो फ्ल्यास। यहाँ अर्को तपाईँले महत्त्वपूर्ण हेर्नुपर्ने चाहिँ अब यो पनि रेडियो, त्यतिखेर पनि यही रेडियो सुनेर धेरै इन्टरनेसनल न्युजहरू बनायो भन्नुहुन्थ्यो दाईहरूले। अनि यो चाहिँ हाम्रो 800 एमएमको टेलिलेन्स हो। यो लेन्सले यहाँबाट न्यु रोडबाट उता स्वयम्भूको पनि हामीले फोटो खिच्न सक्थ्यौँ भन्नुहुन्थ्यो। यो एउटा अब यही फ्लपी डिस्क हेर्नु न, अहिलेको तपाईँहरूलाई नयाँ लाग्ला, तपाईँहरूले चलाउनु भएन होला, हामीले त चलाएकै हो। हाम्रो त्यो बेला यो फ्लपी डिस्क सेतो सर्ट लगाएर यो फ्लपी डिस्क बोकेर हिँड्दाखेरि सानो हुन्थ्यो अरे, दाईहरूले भन्नुभएको थियो, ए फ्लपी बोकेर हिँडेर छ यहाँ छ मसँग छ माने न्युज। त्यो बेला त त्यस्तो जमाना थियो नि त, महत्त्व थियो भने यसरी चाहिँ गर्नु। सिडी रोम त्यही भइहाल्यो। अनि यो हाम्रो त्यही क्यामेरा छ। अब ह्यासलब्ल्याडको यो एकदमै राम्रो क्यामेरा मानिन्छ, महँगो क्यामेरा हो। अनि यहाँ पनि हामीले के फोटो राखेका छौँ, यो ट्रली बसको देख्न सक्नुहुन्छ, धरानको भूकम्प 45 सालको देख्नुहुन्छ, 42 सालमा चाहिँ राजा वीरेन्द्रले बेलायतको महारानीलाई चाहिँ welcome गर्दै गरेको, अनि यो 42 सालकै हाम्रो बम काण्डको चाहिँ छ हाम्रो। तर उहाँहरू आउन बिदाको दिन पनि हामीले खुल्ला गरेका छौँ, फेरि अफिस टाइम नभ्याउनेहरूका लागि 6 बजीसम्म गरेका छौँ, 11 छ। र हामी के पनि गर्छौँ प्रतिबद्धता भने हामी एउटा बुक निकाल्ने प्रक्रियामा छौँ यो फोटोको लागि। र यो सामग्री हेर्न यहाँ आइसकेपछि प्रत्यक्ष इन्टरेक्ट गर्न हामीले कोही विद्यार्थीहरूले यहाँ आएर हामीले चाहिँ फोटो पत्रकारिताबारे छलफल गर्छौँ भने हामी ठाउँ प्रोभाइड गरिदिन्छौँ यो अवधिभरमा। र यसलाई यसपछि पनि चाहिँ अहिले म्यानेजमेन्टले के भन्दैछ भने यसलाई अब पब्लिकली म पनि भन्दैछु, अब यसलाई स्टोरमा लगेर नराखौँ, अब हामी चाहिँ यसलाई अलिकति व्यवस्थित रूपमा काहीँ राखौँ भनेर अहिले हामी लाइब्रेरीमा हिजो पनि गएर हेऱ्यौँ, त्यहाँ पनि केही गरी राख्ने भन्ने छ। काम गर्दा दुःख भयो हामीलाई, तर उहाँहरूले भनेको प्रतिक्रियाले चाहिँ हामीलाई यति इन्करेज गर्यो कि वास्तवमा लास्ट इयरकै थुप्रै मान्छेहरूको रेस्पोन्स, हामी एक दिनलाई गर्ने भनेर गरेको एक महिना लम्बायौँ हामीले।
त्यसपछि पनि बिचबिचमा आउनेहरूलाई हामीले खोलेर देखाइदियौँ, यहीँ ग्यालरीमा राखेका थियौँ, हामीले खोलेर देखाइदिन्थ्यौँ, आउने विद्यार्थीहरूलाई देखाउँथ्यौँ हामीले। यो पनि अब त्यसै गरी यो फोटोहरू राख्छौँ।